ल आउँदै उठ्दै हुनुहुन्छ है त
यतिको जोस चाहिँ हुनु पऱ्यो है आमाहरूमा,
खेल्नको लागि।
होइन?
तिनजना हुनुभएको छ खेल्न, अब तिनजना है त, तिनजना फेरि आउनु होला खेल्नको लागि।
ल ल जानु जानु आमा, ल
ल तिनजना है त, फेरि
जानु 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 जानु, पछि पर्नु हुँदैन, गइहाल्नुपर्छ।
टाइम वेस्ट नगरिकन हामी छिटो आउँ। ल आउँदै हुनुहुन्छ है, दुईजना आउँदै हुनुहुन्छ, फेरि एकजना आउनु होला फेरि। अब एकजना चाहियो है त। ल अब पुग्यो है, सेकेन्ड चान्स चाहिँ छैन यो चाहिँ। अब यो जो जो खेल्नुहुन्छ उहाँहरूले हेरेर हामी रमाइलो गर्नेछौँ। अनि यो गेम चाहिँ यहाँ डोरी टाँगिएको छ होइन, अनि यहाँ चाहिँ कप पनि झुन्डाएको छ। अनि यो चाहिँ अब कप रेस भनौँ न, कप रेस भनौँ। अनि तिन तिनजना बस्नुहुन्छ होइन, अनि यो तिनवटा कप छ। अनि यो चाहिँ यता राखिन्छ है, एउटा साइडमा हुन्छ। अनि यसलाई चाहिँ उता लग्नुपर्ने हुन्छ। हातले लग्नु पाए त चाँडै लग्नु सकिन्थ्यो होला होइन, तर हाम्रो चाहिँ अलिक फरक छ यो गेममा चाहिँ। उहाँहरूले चाहिँ फुकेर जस्तै लग्नुपर्ने हुन्छ है। अब पालो पालो ल, उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ भने, ल रुल्स सुन्नु होला है त। कसरी सुरुमा चाहिँ अगाडि जो हुनुहुन्छ उहाँले यहाँबाट उता पुगिसकेपछि मात्र अर्कोले सुरु गर्ने है त। त्यो चाहिँ भनेको अब अर्को पार्टनरलाई कुर्ने होइन, अरूको पार्टनरलाई नकुर्ने। आफ्नो पार्टनरले चाहिँ यो उता पुऱ्याइसक्नु भएपछि, एउटा ग्लास उता पुऱ्याइसक्नु भएपछि आफूले सुरु गरिहाल्नु पर्ने हुन्छ है त। बुझ्नुभयो? बुझ्नुभयो? तिनजनाले लाइन बस्नुपर्ने हुन्छ है त।
आमा पनि गयो।
लाइन बस्नु त, हावाले फुक्ने, हावा ठाउँमा राख्नु है त।
हजुर, ए
एकजनाले त्यहाँ लगिसक्नु भएपछि बल्ल अर्कोको पालो आउँछ है। आफ्नो पार्टनरले लगिसकेपछि सुरु गरिहाल्ने, अरूको पार्टनरको नकुर्ने है। ल है त, ल अलिक ल ल ल ठिक छ है त, टाउकोसम्म है त। ल ल रेडी हुनुहुन्छ? एकैछिन है, म यसो हेर्छु यहाँनिर, एउटै लाइनमा हुनु पऱ्यो नि होइन, फेरि झेल्ला हुन्छ। ल ल सुरु, ल 1 2 3। छिटो छिटो छिटो, नकुर्ने, नफुक्नु, लग्नु लग्नु छिटो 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 नफुक्नु। ओ ए बजेर त सक्दैन भन्यो तपाईँले पनि सकाइदिनु त। ल ठिकै छ, उताको ग्रुपले जित्नु भएको छ है त। जित्ने ग्रुपलाई हामीले चक्लेट दिँदैछ, चक्लेट। र समयको कारणले हामी हाम्रो गेमलाई यति नै गर्नेछौँ। जित्ने ग्रुपलाई चाहिँ चक्लेट।
हुन्छ, हाम्रो समय चाहिँ धेरै अघि बढेको कारणले अब हामी वचनको भागमा जानेछौँ। आन्टीलाई वचनको लागि स्वागत गर्दछु र म चाहिँ यहाँबाट बिदा हुन्छु। हस् त, सबैलाई जय मसीह।
जय मसीह।
फेरि पनि तपाईँलाई जय मसीह।
जय मसीह।
अब सधैँ यही आन्टी, यही दिदी, यही बहिनी अगाडि उभिनुहुन्छ भनेर लाग्छ होला तपाईँहरूलाई। म त आज मात्रै होइन, भोलिसम्म पनि उभिन्छु तपाईँहरू अगाडि। कस्तो लाग्छ मेरो अनुहार हेर्दा हेर्दा होइन? थकित भइसक्नुभयो कि?